सुनेको नै राजेश हमाल सरको नाम हो होइन। उहाँको फिल्म हेर्नलाई म यति भागेर गएको छु नि, मेरो दाँत झन्डै भाँच्या छ होइन। मेरो लागि महानायक पनि उहाँ नै हो र मेरो विचारमा नेपाली फिल्म इन्डस्ट्रीको भगवान हुनुहुन्छ उहाँ चाहिँ।
खेतमा खिच्नको लागि त्यो गाउँको सबै मान्छेसँग अनुरोध गरेर यो गीत चाहिँ हामी खेतमा चाहिँ भन्दा बाहिर आउँदैनौँ भनेर ढोगेर खिचेको थियौँ। त्यो पनि
बुझेन
घुस होइन, मेरो र कोरियोग्राफरको डिस्कस पनि भएको थियो त्यो प्रब्लमले क्या।
कसैले गाली गर्छ भने पनि उसको चाहिँ म्यानर ठिक रहन्छ, उसको चाहिँ हुन्छ संस्कार ठिक रहन्छ भन्ने सोच्छु मैले कि।
आज यही माया हिट छ त पलको कारणले छ। मैले सेट छोडिदिएँ हो सर। आफ्नो ऊ आफू जस्तो छ नि अरूलाई पनि त्यसै भइदियोस् भन्ने सोच्ने खालको छ उसको।
त्यही हो मेन कुरा भनेकै बोल्दाखेरि चाहिँ ध्यान दिनुपर्छ, एउटा रेस्पेक्ट भन्ने कुरा हुनुपर्छ आफ्नो मनमा। अब फिल्म इन्डस्ट्री र म्युजिक भिडियो इन्डस्ट्री यो जस्ट इन्टरटेनमेन्ट फिल्ड चाहिँ सकियो जस्तो लाग्थ्यो मलाई क्या। पल अनि हिरोइन को राखौँ त्यो हुन्छ हुन्न भन्छु मलाई थाहा, मतलब मसँग नम्बर पनि छैन कि, स्वस्तिमाको नम्बर पनि छैन मसँग। राजेश हमाल सर र करिश्मा मानन्धर म्यामको जस्तै एउटा जोडी बनोस्।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ तपाईँहरूले निकै नै माया गर्नुभएको नेपाली फिल्म क्षेत्रका प्यारो नायक र विशेष गरी अहिले त फिल्मको काम छैन तर म्युजिक भिडियोमा उहाँ एकदमै लकडाउनको अवधिमा पनि व्यस्त भइरहनु भएको छ र नेपाली म्युजिक भिडियोका किङका रूपमा चिन्नुभएका नायक तथा music video model king Pal Shah हुनुहुन्छ। त्यस्तै गरी नेपाली म्युजिक साङ्गीतिक क्षेत्रमा करोडौँ भ्युज पुगेको म्युजिक भिडियो निर्माण गर्ने निर्माता तथा गायक हुनुहुन्छ सरोज ओली र उहाँहरूको यो सहकार्यमा बनेको मायालु तिमी कता छौ बोलको गीत यही साउन 1 गतेबाट रिलिज हुँदैछ युट्युब मार्फत र यही विषयमा कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ पल शाह र सरोज ओली। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you, नमस्ते, thank you.
हजुर नमस्ते, thank you.
यो भिडियोमा त तपाईँहरूको जोडी होइन नि?
As a singer अनि एज अ मोडल चाहिँ हामी पहिलेदेखि नै तिमीलाई देखेपछि I love you, I love यूबाट सहकार्य सुरु भएको थियो र अहिलेसम्म हामी सँगै छौँ अहिले।
भनेपछि त सुरुमै I love you भन्नुभएको रहेछ।
I love you first, यो पनि हो पहिलो गाना, लग लागेको गाना।
हजुर,
अब अहिले पनि हाम्रो पछिको समयमा काम गऱ्यौँ, त्यो पनि अब लकडाउनले झन् लक लागेछ, लक लागेछ।
त्यही त, लकडाउनमा पनि तपाईँले त यस्तो लक लागेको रहेछ, एहै माया र ट्रेन्डिङ वानसम्म आउन सफल र अहिलेसम्म मलाई लाग्छ पछिल्लो समय रिलिज भएका म्युजिक भिडियोहरूमध्ये सर्वाधिक भ्युज, टिकटकमा पनि त्यतिकै भिडियो होइन, एकदम राम्रो रेस्पोन्स पाएको छ र तपाईँहरू अहिले एकदम प्रतीक्षामा हुनुहुन्छ मायालु तिमी कता छौ 2 2 आउँदैछ र यसमा फिमेल मोडलको रूपमा हुनुहुन्छ नायिका स्वस्तिमा खड्का, त्यस्तै गरी बाल जोडी पनि हुनुहुन्छ क्यारे।
मायालु तिमी कता छौ टूको।
यो टिम अप को को हुनुहुन्छ सर र भनिदिनुहोस् न एकचोटि।
म अडियोको पार्टदेखि नै भन्न चाहन्छु है, किनभने अडियोको लागि सम्झिनु पऱ्यो होइन। यसको स्वर चाहिँ हाम्रो स्मिता दाहाल र राजन राज स्याकोटीको छ। त्यसै गरी सङ्गीत पनि राजन राज शिवाकोटी सरकै रहेको छ भने शब्द हाम्रो प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया सरको छ अनि एरएन शाह शाक्य सरले गर्नुभएको छ। त्यसपछि भिडियो पार्टमा चाहिँ तपाईँको डाइरेक्सनको कन्सेप्टको पार्टमा चाहिँ र कोरियोग्राफी पार्टमा विक्रम सुवारजी हुनुहुन्छ, छायाङ्कनमा नवराज उप्रेती हुनुहुन्छ भने सम्पादन अर्जुन जीसीले गर्नुभएको छ र यसको कलर चाहिँ हाम्रो श्याम कार्की सर र टोटल टिम चाहिँ यो छ। र यसमा अभिनय चाहिँ पल शाह र स्वस्तिमा, त्यसै गरी बाल कलाकारको रूपमा चाहिँ अरविन्द खड्का र एन्जल राईले गर्नुभएको छ।
एन्जल राई
ओके, र यो भिडियोको सुटिङको फुटेजहरू टिकटकमा अलि धेरै नै चर्चित पनि भइरहेको छ, त्यस कारणले अलिकति एक्साइटमेन्टको लेभल पनि बढी नै छ होला। पलजी, अब तपाईँको फिल्ममा चाहिँ यो पछि के होला कस्तो होला भन्ने हुन्थ्यो, अहिले चाहिँ म्युजिक भिडियोमा भइरहेछ कि सरोजले त्यसरी प्रस्तुत गरिरहनु भएको छ, तपाईँ आफै चाहिँ यो गीतको लागि कतिको प्रतीक्षित हुनुहुन्छ?
एकदमै छु, एकदमै छु। किनभने यस्तो हुन्छ क्या, किन हामी चाहिँ अलि भिडियोको लागि हामी आत्तिरहेछौँ ला हुन्छ नि, भिडियो पनि पहिला जस्तै हामीले फेरि अवेटेड छ नि सबै कुराहरू अहिले आजकल, किन मलाई अलिकति डर लागिरहेछ क्या। किनभने यो लकडाउन पछि चाहिँ यो इन्टरटेनमेन्ट फिल्डमा चाहिँ यति छिटो चाहिँ यस्तो राइज होला, यति राम्रो होला चाहिँ मैले सोचेको थिएन। किनभने हामीले यही माया गर्दाखेरि एकदमै रिस्कमा हामी काम गरेँ क्या। दाइ अब उहाँले भन्नुभयो के गर्ने पल भन्नुभएको थियो होइन, ठिक छ दाइ गरौँ होइन। अब सबै मान्छे स्याड भएर बसिरहेछन्, के अरे डराएर बसिरहेछन्, सो केही अब के गाली खाइन्छ, किन यस्तो बेला चाहिँ मान्छेहरूलाई तनाव भइरहेको होला, किन यस्तो रमाइलो गीत ल्याइस् भनेर के गाली गर्छन् कि चाहिँ हामीलाई चाहिँ अलिकति रिलिफ फिल भयो है, यो गीतले गर्दा चाहिँ हामीले अलिकति टेन्सन बिर्स्यौँ हामीले, त्यो चाहिँ सोच्नुहुन्छ होला कि यो हुन्छ कि त्यो हुन्छ, दाइ गरौँ नि त एउटा राम्रो सानो टिम बनाएर सेफ्टी अप्नाएर गरौँ भनेर गरियो होइन। तर एकदमै लकडाउन पछिको सबभन्दा राम्रो गीत र राम्रो भ्युज पाएको गीत र एकदमै सबैले सपोर्ट गरेको गीत चाहिँ यही माया भयो। सो त्यसपछि फेरि झनै हामीलाई त्यो चुनौती थप्यो क्या। अब सेकेन्ड गीत गऱ्यो हामीले त्यही टिम लिएर, अनि झनै अब त्यो जस्तै त्यो लेभलमा चाहिँ होस् भन्ने चाहिँ चाहना छ हामीलाई। फेरि त्यसरी नै दर्शकले माया गर्ने हो कि होइन, जसरी फिल्मको बेला थियो नि हामीलाई, फिल्मको बेला चाहिँ ला अब यो फिल्मलाई के गर्नु छ त्यो टाइपको मलाई फिल भइरहेको छ क्या, हुन्छ नि त्यो। अनि जस्तो देख्छु मैले अहिले प्रत्येक दिन जस्तो 3-4 महिना चाहिँ भिडियोहरू एउटा पनि लन्च भएन क्या। पहिला पनि के अरे सुटिङ भएको गीतहरू चाहिँ लन्च भएको थिएन, तर यो हाम्रो यही माया रिलिजपछि चाहिँ त्यो हिट भयो नि त, सबैले चाहिँ दर्शकले पत्याउनु भयो नि त, अहो। अनि सबैलाई के भयो भनेपछि यही बेला चाहिँ अब गीत चाहिँ हिट भइरहेको बेला सबै गीत चाहिँ के अरे पब्लिस गरौँ, युट्युबमा राखौँ भन्ने चाहिँ सबै देखिरहेको छु मैले कि। र प्रत्येक दिन अहिले 3टा 4वटा 5वटा चाहिँ रिलिज भइरहेको छ अहिले।
7वटासम्म देखेँ मैले त।
रिलिज भइरहेछ
अनि त्यसले गर्दाखेरि अलिकति राम्रो गरौँ भन्ने जस्तो हामीले चाहिँ अब राम्रो यो म्युजिक भिडियो इन्डस्ट्रीलाई चाहिँ अलिकति बचाउँ, राम्रो गरौँ भन्ने बेला चाहिँ फेरि त्यो कम्पिटिसन हुँदा पनि अलिकति भ्युज बाँड्ने टाइपको हुन्छ कि। सो अहिलेदेखि नै हामीले म्युजिक भिडियो टिमले चाहिँ म सम्पूर्णलाई भन्न चाहन्छु अलिकति अवेर हौँ यो कुरामा चाहिँ होइन। जस्तो पहिला फिल्म जुत्ने बेला जस्तो एउटा घाटामा एउटा चाहिँ नाफामा जान्थ्यो भने त्यस्तै पनि म्युजिक भिडियोमा पनि हुन्छ। सो रिलिज गर्दा चाहिँ राम्रो ब्यानरले चाहिँ म्युजिक भिडियोको राम्रो राम्रो ब्यानर हुनुहुन्छ, 4-5 जना 4-5वटा टिम हुनुहुन्छ। सो त्यो टिमहरू चाहिँ सल्लाह गरेर 1-2 हप्ता तलमाथि पारेर चाहिँ रिलिज गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो चाहिँ सल्लाह गर्नुपर्छ हामी सबै मिलेर भन्नु।
अहिले चाहिँ म्युजिक भिडियो रिलिजको यो जुधिरहेछ होइन, कुनै बेला फिल्म जुत्थ्यो होइन, अब यसलाई कसरी मिलाएर लान सकिन्छ होला पलजीले भने जस्तो होइन?
एकदमै हजुर, दाइले भने मैले दाइ हजुर
यतापट्टि, किनभने उहाँ प्रड्युसर पनि हुनुहुन्छ।
होइन, यसो गर्दा हुन्छ यो पल भाइले भने जस्तै म्युजिक भिडियोहरू चाहिँ अब नर्मली महिनामा अहिले दिनमा 3-4वटा भने जस्तो अब महिनाको हिसाबले त झन्डै 90-100वटा भिडियोहरू आउने भए यसो अहिलेको रेसियोमा हेर्ने हो भने नहुँदा नि मैले 70-80वटा चाहिँ आउँछ जस्तो लागिरहेछ।
रेसियोमा
यति धेरै गीत बनिरहेछ कि फेसबुक खोल्यो भने पोस्टर मात्रै देख्छु क्या अहिले त मैले, यति गते रिलिज छ, यति गते आउँदैछ, यति गते आयो भनेर। हामीले यसो गर्दा गाना सबैको प्रतिस्पर्धाको रूपमै आउनुपर्छ, एकअर्काबिच सबैको आओस्। तर फेरि कस्तो नि हुन्छ भने राम्रो गानाहरू चाहिँ एकैचोटि 3-4वटा गाना हाल्यो भने पनि के हुन्छ भने तिनवटालाई प्लस पनि हुनसक्छ क्या। के हेर्छ भने सो गजब टिभीले निर्माण गरेको भिडियो हेर्न जुन दर्शक गएको छ भने अर्को कसैले बनाएकोमा पनि त्यो यसले कस्तो बनाएछ भनेर हेर्न जान सक्छ होइन। अनि अर्कोले बनाएकोमा पनि हाम्रो गजब टिभीले निर्माण गरेको चिज हेर्न सक्छ। दुईवटा तिनवटा गानाहरू चाहिँ जुधेर आउँदाखेरि प्लस पनि हुन्छ जस्तो लाग्छ मलाई यो युट्युबको हिसाबले चाहिँ। त्यो भएर गानाहरू आउँदा चाहिँ संयुक्त रूपमा 3-4वटा आउँदा पनि भयो, तर अझ टाइमिङको कुरामा अलिकति तलमाथि गरे पनि हुन्छ, बरु सल्लाह गरेको जस्तो कि जस्तै हामी 4 बजी हाल्दैछौँ भने कसैले 11 बजी हालिदिने, कसैले 7 बजी हालिदिने भने त्यो एकैचोटि जुध्न पाउँदैन क्या, त्यसले एक्लै अर्कालाई प्लस गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, मायालु तिमी २ कता छौ चाहिँ कति बजे कुन चाहिँ च्यानलबाट कति कति रिलिज हुँदैछ?
यस्तो छ मेरो चाहिँ, मैले जहिले पनि मेरो ट्राफिक युट्युबको मैले अहिलेसम्म गरेको काममा चाहिँ मेरो 4 बजीमा चाहिँ एकदम धेरै दर्शक हुन्छ। त्यो टाइममा मलाई कुरेर बस्नुहुन्छ उहाँहरूले दिउँसो 4 बजी।
दिउँसोको
दिउँसोको 4 बजे।
अनि 4 बजीदेखि हामीले अनि मैले अहिलेसम्मको मेरो आफ्नो अनुभव चाहिँ 4 बजीदेखि 5 बजीसम्मको जुन 1 घन्टाको समय हुन्छ युट्युबको, त्यो समयमा चाहिँ कति भ्युज ल्याउन सकिन्छ त्यो युट्युब ट्रेन्डिङभित्र छिराउनलाई त्यति प्लस हुँदो रहेछ क्या। पहिलो घन्टा चाहिँ ठुलो महत्त्व राख्छ त्यसले। अब म मेरो अनुभव होइन, मेरो अहिलेसम्मको अनुभव किन भन्नुहुन्छ भने तपाईँले मैले बुझेसम्म युट्युबले पहिलो घन्टामा मैले पल भाइलाई भनेको थिएँ, मलाई 60,000 भ्युज मैले ल्याएँ भने 7 घन्टामा ट्रेन्डिङमा आउँछ भने त मैले 7 घन्टामा नै हाम्रो आया छिरेको थियो।
यो कुरा कसरी थाहा पाउनुभयो तपाईँले? ओके, तपाईँ ज्योतिष पनि हुनुहुँदो रहेछ।
ज्योतिष होइन, टाइमिङको हिसाबले थाहा हुँदो रहेछ क्या। जस्तै अब तपाईँको 30,000 भ्युजभन्दा माथि भ्युज मात्रै भएन, त्यसको सबै कुरा हेर्नु पऱ्यो, सेयर कति भएको छ, लाइक कति छ, कमेन्ट कति गरेको छ, डिसलाइक कति गरेको छ, यो सबै कुराले भ्युजले मात्र पनि हुँदैन।
लाइक कस्तो छ
नभए अहिले हजुरले हेर्नुभयो भने 60,000 चाहिँ ऊ भ्युज भएको भिडियोहरू हामीले निर्माण गरेका 5 लाखभन्दा माथि आएर बसिरहेका हुन्छन् होइन। युट्युब ट्रेन्डिङको यो कुरो बुझ्न पनि सकेको छैन धेरै, तर यति चाहिँ हो, फर्स्ट घन्टालाई प्राथमिकता दिने हो भने सबैको गानालाई प्लस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ट्रेन्डिङमा, जस्तो फिल्मको इनिसियल हुन्छ नि, जस्तै चाहिँ अब म्युजिक भिडियो पनि इनिसियल चाहिँ ट्रेन्डिङको लागि या युट्युबको लागि चाहिँ इनिसियल त्यो हुँदो रहेछ कि मलाई थाहा थिएन, तर फर्स्ट आवरले चाहिँ म्याटर गर्दो रहेछ क्या।
इनिसियल रेट ओके,
मेरो अहिले बुझाइ चाहिँ कस्तो पनि आयो भने यो कतिको सत्यता हामीले त्यो के अरे गुगलहरूमा पनि सर्च गरेको थियौँ कि पहिलो घन्टा जति मान्छेले हेर्छ त्यसको 40%मा युट्युबले फालिदिँदो रहेछ। अनि दोस्रो टाइमिङ फेरि के गर्दो रहेछ भने त्योभन्दा बढी जति हेरिदिन्छ नि त्यति बढी मान्छे पुर्याउँदो रहेछ क्या। अनि उसले जस्तै त्यो एउटा मलाई लाग्छ त्यो मिक्स भनेर हालिदिन्छ क्या, एकदम छिटो हाल्छ नि, त्यो भनेको चाहिँ धेरै मान्छेमा पुर्याइदिँदो रहेछ क्या युट्युबले। मैले अहिलेसम्मको त्यसको अनुभव हेरेको त्यो भित्रपट्टि अहिलेसम्म काम गरेको कुरामा जब त्यो मैले गानामा चाहिँ हाल्ने बित्तिकै मिक्स भनेर आएको देखेँ भने चाहिँ ल मेरो गाना हिट भयो जस्तो लाग्छ मलाई चाहिँ अहिलेसम्म।
अब सरोजजीले लकडाउनमै पनि भिडियो बनाएर ए है मायालाई एकदम सुपरहिट बनाउनु भएको छ। जस्तो अर्को गीत रिलिज हुँदैछ तपाईँको एकदम पाइपलाइनमा, र बिचमा अर्को गजबको टीबाट अर्को पनि भिडियो आएको छ जुन ट्रेन्डिङमै छ होइन।
ट्रेन्डिङमा
तर जस्तो अहिले रेभेन्यूको हिसाबले पनि युट्युबमा त्यति धेरै छैन, विशेष गरी अब ट्रेन्डिङमा आएको भिडियोहरूको त इन्कम कम नै हुन्छ होइन।
छैन।
अनि अर्को कुरा अब गीत हिट भयो भने पनि पर्फर्म गर्न कहाँ जाने होइन, एउटा गायकको लागि सर्जकको लागि के छ, तर पनि तपाईँ निर्माण गरिरहनु भएको छ, यो घाटा खाइ खाइ किन बनाइरहनु भएको छ भिडियोहरू?
होइन, यस्तो छ हजुरको, जस्तै पहिला चाहिँ के हुन्थ्यो भन्नुहुन्छ भने 1 करोड, मलाई के मेरो अनुभव है, 1 करोड मान्छेले मेरो गाना हेरिदियो भने मलाई कहाँ लाग्छ भने म 70% चाहिँ 70%को हिसाबले चाहिँ मैले मेरो पैसा उठ्छ भन्ने मलाई फिल हुन्छ होइन। पहिलो महिनामा करोड पुग्यो 1-2 महिनाभित्र भने 70% म सेफ हुन्छु, अनि बाँकी रह्यो 30%। अर्को 2 देखि 3 महिनाभित्र 30% भयो भने त मैले जुन अहिलेको माहौलमा जति लगानी गरेर भिडियो बनाइरहेको छु, पहिला पहिला हजुरको एउटा भिडियो गर्नलाई हजुरले हेर्नु मैले त्यो 8-10 लाख 12 लाखसम्म 14 लाखसम्म पनि गरेको छु मैले। त्यो मायालु तिमी कता छौ त्यत्रो 22-23 दिन सेट बनाएर गरेको हो। र त्यसको पैसा पनि अहिले नर्मली भन्नुहुन्छ भने 9 महिनाभित्रमा युट्युबबाट लगभग लगभग उठ्ने तयारीमा छ। किन राम्रो क्वालिटीको भिडियो बनाएर राम्रो टिमलाई राखेर उत्कृष्ट भिडियो बनाएर चाहिँ पब्लिकले मन पराइदिनु भयो भने चाहिँ हामीले गरेको लगानी उठ्छ क्या। मेरो चाहिँ के हो भने म पेसाले पनि म मिडिया एजेन्सी चलाउने मान्छे, मलाई चाहिँ अहिले कस्तो लागेको छ भने युट्युबबाट जति पैसा पहिला आएको छ त्यही पैसाले म भिडियो बनाउँछु, किनकि मैले सिकेको त्योबाट आएको पैसा मैले मेरो पर्सनल ठाउँमा युज गरेको छैन होइन। जस्तै माछीले खाने खोलेको ल्याऊ भन्नेबाट पैसा आएको छ, अब यति भन्दा कति आएको छ आएको छ होइन, 8वटा 10वटा गानामा राम्रै पैसा आएको छ। अब त्यो पैसा चाहिँ म लगानी गर्छु। अनि मलाई के लाग्यो भने मैले महिनामा 2टा भिडियो अहिले लगानी गरेँ भने ल मेरो 10-12 लाख खर्च दुईवटामा भयो भने मैले त्यो गाना करोड क्लबमा पुर्याएँ भने आशा छ मेरो अर्को 2टा गाना गर्नलाई मलाई लगभग 2टा गानाको 3-4 करोडको हारेरमा आयो भने भ्युजले पनि त्यो पैसा उठ्छ।
भनेपछि तपाईँ घाटामा हुनुहुन्न।
छैन, म घाटामा छैन।
अब पलजीले चाहिँ मलाई लाग्छ तपाईँ आफैले पनि भन्नुभएको छ सरोजजीसँग धेरै भिडियोहरू खेल्ने अग्रिमेन्ट गर्नुभएको छ, यो बिचमा तपाईँले अरू भिडियोहरू पनि खेल्नु भएको देखिया छैन। आगामी दिनमा अरू कसैको ब्यानर अरू कोही टिमसँग खेल्दै हुनुहुन्छ अथवा तपाईँले सरोजजीसँग मात्रै काम गर्ने हो कि के हो?
त्यो चाहिँ होइन, जस्तो फिल्ममा पनि मैले कुनै पनि यो सिङ्गल ब्यानरसँग मात्रै काम गर्छु भनेको छैन होइन, राम्रो टिमसँग गर्ने हो। मेरो मोटिभ चाहिँ, मेरो चाहिँ के हो भने चाहिँ अब मेरो प्लान चाहिँ राम्रो टिम छ, राम्रो चिज छ भने चाहिँ म गर्छु, इन हुन्छु, उहाँहरूसँग काम गर्न रेडी छु। सो दाइसँग चाहिँ अहिले रेगुलर गरिरहेको छु भने चाहिँ अब अरूसँग नगर्ने होइन, राम्रो टिम कोही छ भने, राम्रो गीत छ, राम्रो ब्यानर छ, राम्रो हिसाबमा उहाँले गर्दै हुनुहुन्छ भने गर्छु म उता पनि।
तपाईँलाई अब अप्रोच नआउनु त कुरै हुँदैन। अस्ति पनि भन्नुभएको थियो म खेल्ने भन्दा रिजेक्ट गर्ने चाहिँ बढी हुन्छ भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
अहिले पनि आइरहेको होला धेरैलाई भनेपछि रिसाउने पार्नुभयो।
रिसाउने होइन, मैले उहाँलाई थाहा छ, उहाँहरूलाई थाहा छ, सर यो नगरौँ, यो कुरामा चाहिँ मलाई अलिकति चित्त बुझेन भन्छु मैले। गीत के थाहा अडियो हो कि सायद त्यो टिमको कुनै क्यामराम्यानसँग चाहिँ यो अलिकति ठिक लाग्दैन कि जस्तो लाग्यो कि मलाई, होइन त्यो चाहिँ मैले भन्छु क्या। सायद दाइ मलाई चाहिँ अनि पब्लिसिटी प्रमोसनदेखि लिएर कुन च्यानलदेखि अपलोड हुँदैछ त्योसम्म सोध्छु मैले कि, किनभने गीत राम्रो होला, भिडियो पनि हाम्रो राम्रो गऱ्यौँ, तर उसले चाहिँ न पब्लिसिटी गर्छ, न न्युजमा दिन्छ, न केही हुन्छ, थाहै छैन नि कसैलाई पनि, न पोस्टर बनाउँछ। सो त्यो हुँदा चाहिँ नगरौँ भन्छु मैले क्या। सो सबै कुरा राम्रो छ भने चाहिँ म रेडी हुन्छु काम गर्न चाहिँ।
अब अहिले चाहिँ विशेष गरी फिचर फिल्ममा जो जो खेल्नुहुन्छ अलिक चिनिएको अनुहारहरू हुनुहुन्छ, म्युजिक भिडियोमा उहाँहरूले खेलिरहनु भएको छ होइन। इभन पलजी पनि सायद लकडाउन नभएको भएदेखि यतिखेर फिल्मको सुटिङमा बिजी हुनुहुन्थ्यो होला, प्रमोसनमा बिजी हुनुहुन्थ्यो होला। फेरि back to music video life हुँदाखेरि चाहिँ कतिको इन्टरटेन गरिरहनु भएको छ तपाईँले पलजीले?
मैले त एकदमै, म त त्यस्तो म ब्याक टु भिडियो भन्न चाहिँ चाहन्न मैले चाहिँ, किनभने तर यस्तो हो, मैले तपाईँले भने जस्तै ब्याक टु म्युजिक भिडियो त होइन कि, तर फेरि त्यही आफ्नो ठाउँमा चाहिँ अलिकति कमब्याक भन्दा पनि फर्क्यो टाइपको, घर फर्के जस्तो भयो होइन।
तर पुरै पुरै रूपमा हुन्छ नि।
त्यही हो, तपाईँले भने जस्तै फिल्ममा अलिक बिजी हुन्थ्यो होला म होइन, प्रमोसनमादेखि लिएर सबै कुरामा बिजी हुन्थ्यो होला, तर जे भयो राम्रो भयो क्या। उता पनि फिल्म पनि छँदैछ, त्यो आफ्टर अब यो 2-3 महिनापछि 3-4 महिनापछि हामी काम गर्छौँ होला, तर बिचको टाइममा पनि यो फेरि हामीले म्युजिक भिडियोलाई चाहिँ हामी खतरा हो है, भिडियो टिम पनि खतरा छ, म्युजिक भिडियो पनि राम्रो चिज हो है, फिल्मको लेभलमा आउँछ गीतहरू, कुनै 4-5 जना 3-4वटा ब्यानरको गीत चाहिँ एकदम फिल्मी स्टाइलमा त्यो क्वालिटीमा चाहिँ आउँछ है र हामी गर्न सक्छौँ है भनेर चाहिँ देखाउन फेरि पाएँ नि त हामीले। सो त्यो हुँदा पनि मलाई खुसी लाग्छ क्या, किनभने म्युजिक भिडियो इन्डस्ट्रीलाई फेरि बचाउन पाएँ नि त मैले, आफ्नो साइडदेखि केही कन्ट्रिब्युसन गर्न पाएँ नि त मैले होइन। जस्ट फेरि हामी चाहिँ स्ट्रङ छौँ है यो टिम पनि भन्न पाएँ। सो मलाई एकदम लकी फिल भइरहेछ।
मलाई त पलजीले धेरैको मुटुमा ढ्याङ्ग्रो ठोकाउनु भयो कि जस्तो लाग्छ है।
कसरी?
किनभने अब तपाईँ फिल्ममा हुँदा त खाली ठाउँमा अरू कसैले भरिरहेको थियो, फेरि तपाईँ आउनुभयो, त्यस्तो लाग्दैन तपाईँलाई?
होइन यस्तो के अरे, अब गीत नै दाइले भने 100वटा गीत बन्छ महिनामा, मैले 100वटा गर्दैन,
तर फेरि चल्ने भनेको त तपाईँहरूकै भिडियो हो होइन?
चल्नुपर्छ। किनभने अब राम्रो गर्ने चिजलाई जस्तो यो इन्डस्ट्रीलाई बचाउनुपर्छ हामीले क्या। मान्छे भन्नुहुन्छ नि, अहिले मैले अस्ति भने प्रेस मिटमा, किन गरे भिडियो भन्छ क्या, किन नगर्ने भिडियो भने क्या। हामीले राम्रो चिज, हामी कला देखाउने एक्ट, हामी जहाँ पनि एक्ट गर्ने हो। सो एउटा चाहिँ फर्म हो भनेपछि हामीले त्यहाँ त्यो भिडियो गरेर हामी करोडौँ मान्छेलाई इन्टरटेन गर्न सक्छौँ भने किन नगर्ने भने क्या।
ओके, र अर्को रियालिटी के हो भने जस्तो हामी अस्ति मुक्तिनाथ जाँदाखेरि पनि त्यहाँ कतिपय ठाउँमा जस्तो हल थिएन होला अथवा पलजीले खेलेकै कति भिडियोहरू युट्युबमा आएको थिएन होला, तर उहाँहरूले भिडियो हेरेर पलजीको फ्यान फलोवर्सहरूले यस्तो त्यो श्रद्धा व्यक्त गर्नुभएको थियो।
हजुर हजुर
मलाई लाग्छ आर्टिस्टहरूले चाहिँ एक किसिमको शुभचिन्तक बढाउनको लागि पनि भिडियो राम्रो राम्रो सिलेक्टिभ भिडियो चाहिँ खेल्नुपर्छ होला।
हजुर हजुर हजुर
अब सरोजजी, तपाईँले यति धेरै कतिवटा करोड क्लबमा कतिवटा भिडियो पुगेको छ मात्र?
मेरो 11वटा टोटल मैले बनाएँ, 11वटा हो।
म्याक्स कति करोडसम्म पुगेको छ तपाईँको एउटा भिडियो?
मेरो 4.5 करोडसम्म छ।
4.5 करोडसम्म है। भनेपछि तपाईँ करोडौँको मालिक हुनुभयो होइन?
पैसाको होइन, भ्युजको।
भ्युजको पैसा सेकेन्डरी कुरा भयो।
भ्युजको।
अब कतिपय अघि नै पलजीले भने जस्तो एकदमै राम्रो भिडियो छ, स्टार कास्ट पनि छ, तर राम्रो च्यानल पर्दिन सक्दैन। काहीँ काहीँ अब भिडियो राम्रो छ अडियो राम्रो हुँदैन, काहीँ अडियो राम्रो छ भिडियो राम्रो हुँदैन।
एक्ज्याक्टली।
तर तपाईँकोमा चाहिँ जति पनि करोड क्लबमा पुगेका भिडियोजहरू छन् सबै 101 छन्। यो खालको त दिमाग लाउनु पर्यो नि त होइन? कहाँबाट ल्याउनुहुन्छ यस्तो दिमाग?
मेरो चाहिँ यस्तो छ क्या, म सबभन्दा फर्स्टमा म आफै पनि म डान्सर हो क्या, किनकि म नेपालमा म कलाकार लाइनमा यता छिर्नुभन्दा अगाडि म स्कुलमा डान्स सिकाउँथेँ। म क्लासिकल डान्सर हो। मैले कथक गरेँ, मैले मेरो श्रीमती पनि चरिया कथक, हामी दुईजना श्रीमान श्रीमती नै हाम्रो कोटेश्वरमा मेरो डान्स सेन्टर थियो, हामी त्यहाँ डान्स सिकाउँथ्यौँ नि।
म्याडमले पनि नाच्नुहुन्छ, नचाउनुहुन्छ?
हामी दुईजनै। अनि त्यसपछि हामी दुईजनै 13वटा स्कुलमा सिकाउँथ्यौँ। हाम्रो दुनियाँ अर्कै थियो कि, त्यो दुनियाँमा रमाउँथ्यौँ हामी, दिनभरि जाने, डान्स गराउने, आउने, फर्किने थियो। अनि मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै हामी डान्सको विद्यार्थी भएको हिसाबले हामी त्यो म्युजिकको प्रत्येक पार्टहरू, त्यसको प्रत्येक जस्तै कुनै पनि गानामा हेर्नु भने प्रत्येक म्युजिकको पार्टहरू हामीलाई थाहा हुन्छ कि। अनि म चाहिँ के गर्छु भने सबभन्दा फर्स्टमा मेरो प्राथमिकता भनेको लिरिक्स नै दामी हुनु पऱ्यो, बजारमा कस्तो लिरिक्स चलिरहेछ। त्यसपछि सेकेन्ड पार्टमा सङ्गीत कस्तो चाहिएको छ त, जस्तै तपाईँको अहिले पहिला कस्तो चल्थ्यो गीतहरू, जस्तै मायालु तिमी कता छौ भन्ने गीतहरू त्यो बेलामा जुन खालको रेटिङमा चलिरहेको थियो अहिले फरक आयो क्या। अहिले त्यो जदौ टाइपको, हाम्रो ए है माया जस्तो यस्तै यस्तै गीतहरू, अब के माया लाग्छ र यस्ता गीतहरू चलेका छन् बजारमा, अहिले फरक तरिकाले गीतहरू चलेका छन्। यस्तो कुराहरू पक्रिन सक्नु पर्यो जस्तो लाग्छ। मैले ए है मायामा पनि त्यही नै गरेको थिएँ होइन। अनि त्यसपछि हाम्रो सङ्गीतपछि एरेन्ज कस्तो गर्ने, अनि त्यसपछि लाइभ बाजागाजा, यहाँ अरू मान्छेले भन्छ बाँसुरी बजाउने मात्रै पनि ठुलो कुरो भएन क्या, बाँसुरी कसले राम्रो बजाउँछ, जस्तै हामी गोपाल सरलाई लिन्छौँ, जस्तै उहाँहरूले होइन रत्न भन्ने हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो वाद्यवादन कसले राम्रो गर्ने होइन, त्यसपछि तपाईँको गिटार कसले राम्रो बजाउँछ, सबै कुरालाई गरेपछि लास्टको आउटपुटलाई मिक्सिङ कसले गर्ने, जब निक्लिने आउटपुटको जुन अडियो निक्लिन्छ त्यसपछि मात्रै मलाई चाहिँ ओहो यो चाहिँ राम्रो अडियो भएछ भनेर अनि मात्रै मैले चाहिँ भिडियोमा जान्छु। त्यसपछि अनि मैले के गर्छु भने भिडियोको कन्सेप्ट बनाउँदा चाहिँ मैले म चलेकै कलाकारसँग गर्न खोज्छु, किनभने मैले रिस्क लिन सक्दिनँ क्या होइन। किनकि मलाई हेर्ने कस्तो भइसक्यो दृष्टिकोण भने सरोजले कस्तो भिडियो ल्याउँछ भनेर हेरिदिन थाल्नुभयो क्या। अनि अलिकति रिस्क हुने बित्तिकै त मतलब मलाई त भनौँ न एउटा दुइटा मेरो तलमाथि हुने बित्तिकै ठ्याक्कै म आउट हुन्छु क्या। तर मैले अहिलेसम्म बनाएको चिजलाई मैले बचाउने हो क्या। जस्तै मैले बनाउने भिडियोहरू 4.5 करोडसम्म पुगिसकेँ, 8-9वटा 10वटा करोडको लाइन त पुगेँ। अबको लागि के गर्ने भने बनेको चिजलाई बचाउने हो, मैले यो चिजलाई बचाएर जाने। जस्तै हाम्रो कोरियोग्राफरले भन्नुहुन्छ कि सर मलाई डाँडा भए हुन्छ, एउटा यस्तो खालको मैले ओभरअल डान्सको कन्सेप्ट यस्तो बनाइसकेँ चाहिँ यो फलाना ठाउँमा खिच्न पाए हुन्छ। उहाँले कल्पना गर्नुहुन्न कि मैले त्यस्तो ठाउँमा लगेर उहाँलाई त्यो लोकेसन देखाइदिन्छु क्या, अनि आफै जानुहुन्छ उहाँ हेर्न, सर तपाईँको खुबी यही देखेर नै म तपाईँसँग काम गरेर चाहिँ बढी ऊ हुन्छु। अहिले धेरै काम गर्न खोज्नु भएको छ मसँग।
अब यहाँले केही पछि मेरो धेरै मान्छेहरूसँग चेन्ज काम गरेको पनि देख्न पाउनुहुन्छ, मेरो कोरियोग्राफरहरू फरक हुन्छ। अब
अब धेरै गीत निकाल्नु भएको छ, धेरै गीत रुचाउनु पनि भएको छ। अब व्यक्ति जस्तो अहिले पल शाहजी हुनुहुन्छ, अब भोलिको दिनमा अरू पनि हुन सक्नुहोला। र विगतमा काम गरेका जस्तो तपाईँले सरोज आसमासँग काम गर्नुभयो, आयुष्मान प्रियङ्कासँग काम गर्नुभयो, अनि फेरि उनीहरूलाई छोडेर अरू अरूसँग काम गर्दाखेरि अलिअलि चित्त दुखाएको पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँले?
होइन, त्यस्तो पनि छैन।
छोडेको होइन नि यो त।
हजुरलाई म भनौँ, जस्तै तपाईँले हेर्नुभयो भने मेरो एउटा गीत एकदमै हिट भएको, स्कुलमा धेरै नाचिन्थ्यो, चरी जस्तै उड्न पायो, मैले बनाएको गीत हो त्यो, त्यो पनि करोड कटेको गीत हो, प्रियङ्काले नाचेको थियो।
हो।
दोस्रो गाना सपनीमा आउनेलाई, यो पनि स्कुलमा नाचिन्छ, यो पनि मेरो फरक टाइपको गीतहरू पनि करोड कटेका छन् नि त। अनि एक आलु भन्ने म आफै खेलेको थिएँ प्रियङ्कासँग। हो, प्रियङ्कासँग हजुरले भनेको चारवटा गीत मैले गरेँ। कार्टुन क्युसँग पनि मेरो 3टा गीत कि 4टा गीत हो उहाँसँग, धेरै पनि मैले होइन, 4वटा गीत हो उहाँहरूसँग पनि। 15-16वटा गीतमा त्योभन्दा पछि चाहिँ पल भाइसँग त मैले I love you भन्ने गाना हो मेरो सबभन्दा उ भएको। पछि जता जता पिरतीको बाटो भन्नेमा पनि उहाँले गर्नुभएको थियो। त्यो गीत चाहिँ 5 घन्टामा नम्बर 1मा आएको थियो के, त्यो ट्रेन्डिङभित्र छिरेको थियो त्यो गाना। अनि 7 घन्टामा नम्बर 1मा आएको थियो त्यो। त्यतिखेर मसँग अहिलेसम्म त्यो फेसबुकको रेकर्ड छ कि मसँग त्यो। अनि त्यो जता जता पिरतीको बाटो भन्ने गानाबाट पनि मलाई अरू गाना भन्दा त्यो गाना साह्रै आफूलाई मनपर्ने गाना हो क्या। अनि कलाकारहरू फरक हुन्छ मसँग। जस्तै अहिले अब यस्तो पनि हो क्या, टिम तपाईँले अहिले यहाँ काम गर्दै हुनुहुन्छ नि प्राविधिक टिमहरू, तपाईँलाई अहिले यो प्राविधिक टिमसँग तपाईँलाई जो सजिलो लाग्छ तपाईँ त्यहाँ काम गर्नुहुन्छ। अब मलाई पछिको समयमा पल सजिलो लाग्यो, त्यो हिसाबले अहिले म पलसँग कन्टिन्यू जाँदैछु। जस्तै अहिले हेर्नुहुन्छ भने मेरो अर्जुन पोखरेलको सङ्गीतमा रहेको गाना मेरो तयारीमा छ। त्यसै गरी कृष्ण भारद्वाजको गाना त म लगभग 7-8 गते वर्षाहरूलाई लिएर म सुटिङ गर्दैछु यही 5-7 दिनभित्रै। त्यसपछि कालीप्रसाद बास्कोटा सरको सङ्गीत रहेको गीत पनि मेरो लगभग लगभग रेडीमा छ, तयारीमा छ। अनि त्यसै गरी दीपक शर्माको पनि अर्को गीत आउँदैछ। होइन, मैले अब यसो गरेँ, युट्युबबाट आएको पैसालाई युट्युबमा सदुपयोग गर्ने हिसाबले महिनामा 2टा गाना चाहिँ जसरी पनि ल्याउने कन्सेप्टमा गएको छु। अब अरू के गर्ने सर, तपाईँ बजारमा जानुहोस्, लकडाउन छ, मास्क लाएर हिँड्नु पऱ्यो, भित्र जाँदा मान्छेले कसैले चिन्दैन, काम दिने भन्ने कुरो परको कुरा भयो होइन। भनेपछि आफूले गरेको चिजलाई गर्ने र मिडियाको आफ्नो पहिला जुन टेन्डर सेन्डर हालेर काम गरेछ त्यसलाई अगाडि बढाइरहने, तर डाइरेक्ट मान्छे भेट्न चाहँदैन क्या सर अहिले। त्यही कारणले अहिले जस्तै अझै भनौँ नि, हामीले 6जना टिम लिएर गरेको थियौँ साँच्चै भने त्यो प्राविधिक टिमहरू त यो एकै माया।
त्यो बेलामा कतिको सजिलो थिएन होला सायद तपाईँहरूले लोकेसन कसरी पाउनुभयो?
ल हजुरले कस्तोसम्म भन्नुहुन्छ भने एउटा गाउँमा खेतमा खिच्नको लागि त्यो गाउँको सबै मान्छेसँग अनुरोध गरेर यो गीत चाहिँ हामी खेतमा चाहिँ भन्दा बाहिर आउँदैनौँ भनेर ढोगेर खिचेका थियौँ। त्यहाँको प्रहरीलाई पनि भनेको थियौँ हामीले।
र त्यो गीतको लागि चाहिँ सैनलाई पनि एकदम thanks भन्नुपर्छ हामीले।
स्वयं प्रजापति उसले चाहिँ यति धेरै हामीलाई हेल्प गरेको थियो त्यहाँनिर होइन।
सैनले एकदमै राम्रो हेल्प गर्नुभएको थियो उहाँले
अनि गाउँको मान्छेले पनि हाम्रो ठाउँमा यो सुटिङ आउने भएछ, खेतमा मात्रै गरेको छ। अझ हेर्नुहुन्छ भने खेतमा जब मान्छे सुटिङ हेर्न आउँथ्यो नि, हामीलाई डरले पुलिसले हामीलाई चाहिँ अब आएर के गर्छ भन्ने हुन्थ्यो नि, भाइहरूले मास्क किनेर ल्याएर 50-60वटा मास्क किनेर ल्याएर सबैलाई मास्क लगाइदिएको थियौँ कि हामीले।
सबलाई,
त्यो पनि
गाउँभरिको लागि। घुस होइन,
घुस होइन, यो चाहिँ सेफको हिसाबले गरे होइन।
सेफ्टी सेफ्टी
कतिसम्म भएको थियो भने चाहिँ यही माया गर्दा त हाम्रो लगभग मेरो र कोरियोग्राफरको डिस्कस पनि भएको थियो त्यो प्रब्लमले क्या। म भन्छु यो धेरै समय लम्ब्याउनु हुँदैन, एउटा खेत पाउनु भएको छ, यता फ्रेम हाल्नुहोस् यता फ्रेम हाल्नुहोस्, उहाँले त गर्न चाहँदैन नि। विक्रम सुवारजीको नि जस्तै म केलाई हेर्नु पऱ्यो भने नि, उहाँसँग मेरो काम गर्ने हिसाबले एउटा टिममा बसेर काम गरेपछि डिस्कस हुन्छ। तर के चाहिँ हो भने ऊ जुन खालको मेहनती छ नि त्यो मान्छे विक्रम सुवार, मैले धेरै मान्छेसँग काम गरेँ, म ऊ जतिको राम्रो कोही पनि लाग्दैन मलाई अहिले पछिको समयमा छ।
र अहिले पलजीमा तपाईँले यति धेरै एकदम प्रख्यात चलेका मोडलहरूसँग काम गर्नुभयो, ट्रेन्डिङ वानको स्टारहरूसँगै काम गर्नुभयो, तर पलजीमा भएको एउटै कुरा जो अरूसँग छैन, के देख्नुहुन्छ तपाईँ?
यस्तो हो, पलमा के छ भने त्यो तिमीलाई देखेपछि I love you भन्ने गीतमा मैले पल शाह भनेर जब जुन म उसको फ्यान थिएँ त्यतिखेर, म म्युजिक भिडियोहरू गर्थेँ। हजुरलाई त्यतिखेर पनि भन्नुहुन्छ भने रेड क्यामेराले मैले म्युजिक भिडियो खिच्दा यति धेरै पछि रेड मात्रै भयो, त्योभन्दा अगाडि रेड क्यामेरा मलाई थियो मलाई थाहा छैन, मैले बुझेसम्म थिएन अरे खिचेको भन्ने सुनेको थिएँ, थिएन अरे।
थिएन, हजुर थिएन।
त्यो खिचेपछि एउटा ट्रेन नै बस्यो सर रेड। अहिले तपाईँ म्युजिक भिडियो खिच्ने भने रेड मात्रै खिच्छन् म्युजिक भिडियो I love you गाना। त्यतिखेर पल भाइसँग चाहिँ एउटा यस्तो खालको अनुभव थियो, उसले यति सम्मान गर्ने, यति इज्जत गर्ने, कामप्रतिको एउटा त्यो हिसाबले पनि म धेरै समयपछि चाहिँ फेरि जोडिएको हो। अहिले पछिको समयमा त हामी यस्तो टिममा चाहिँ हामी म्युजिक भिडियो मेरो लागि पल भाइले गरिरहेछ या मेरो च्यानलको लागि होइन, हामी दाजुभाइ मिलेर चाहिँ एउटा यो अहिलेको इन्डस्ट्रीमा जुन खालको माहौल अनुसार गीतहरू चलिरहेछ मिलेर चलाउँ भनेर लागेको छ।
र धेरैले पलजीसँग काम गर्ने मान्छेहरूले यस्तै भन्नुहुन्छ होइन। अनि जस्तो तपाईँ इभन मिडियामा बोल्दाखेरि पनि एकदम सचेत भएर बोल्नुहुन्छ, मलाई लाग्छ आजसम्म तपाईँलाई गाली खानु परेको छैन। तपाईँलाई पनि इरिटेसन हुन्छ होला, रिस उठ्छ होला, लेखिदिउँ न त, बोलिदिउँ न त भन्ने हुँदैन पलजी?
मैले चाहिँ के मेरो विचारमा चाहिँ के लाग्छ भनेपछि यो सानो सानो कुरा हो होइन, सानो सानो कुरामा चाहिँ आज आउँछ अनि भोलि सिलाइहाल्छ। सो कसैले गाली गर्छ भने पनि ठिक छ नि त, उसको बानी, उसको चाहिँ म्यानर ठिक रहन्छ, उसको चाहिँ हुन्छ संस्कार ठिक रहन्छ भन्ने सोच्छु मैले कि। हामी फेरि उसले गाली गर्यो भन्ने बित्तिकै मैले पनि त्यसलाई गाली गरेँ, मैले गाली गरेँ भने चाहिँ अब त्यो मान्छे र म मान्छेमा सेम भयो नि त। सो त्यो सोच्छु मैले चाहिँ। सो हामीलाई चाहिँ अब संस्कारले नै दिँदैन कि हामीलाई त्यो कराउन, गाली गर्न। सो ठिक्कसम्म, ठिक्क लेभलमा चाहिँ गाली गरौँ कहिलेकाहीँ चाहिँ अब मनमा लाग्छ। सो मैले लेख्छु कहिलेकाहीँ होइन, स्ट्याटसहरू लेखिरहेको हुन्छु। सो त्यो कुराले बुझिन्छ। तर कसैले चाहिँ हान्नै आएको छ, जस्तो अस्ति कुरामा चाहिँ पैसाको कुरामा पेमेन्ट दिन्न भनेपछि ठिक छ नदियो भन्ने मान्छे हो कि म चाहिँ। त्यहाँसम्म चाहिँ म इजिली लिन्छु नि कुराहरूलाई के। सो त्यो एकदम काममा बस्छु म चाहिँ, त्यो चाहिँ एग्रेसिभ हुने चाहिँ म गर्दिनँ, त्यही भएर पनि होला सायद।
र
अर्को नि सर, जस्तै हजुरले भन्नु नि पलको अहिलेको भन्नुभयो, मैले जोड्न चाहेँ कि अहिले पछि किन म बढी जोडिएको छु भने आज यही माया हिट छ त पलको कारणले छ। मैले सेट छोडिदिएँ हो सर, मैले लगभग यही माया भन्ने गाना चाहिँ सुटिङ गर्दिनँ भनेर म लकडाउनको लागि केही प्रब्लम भयो, मलाई त्यो प्रेसर क्या सर, त्यहाँ वरिपरिको मान्छेको माहौल, यता पुलिस मिलाउने माहौल, अनि त्यसपछि फेरि एउटा फ्रेममा हाल्दाखेरि विभिन्न काम गर्दाखेरि उहाँ त्यो कोरियोग्राफरलाई परेको टेन्सन, यो सबैको म एकदमै धेरै प्रब्लम भएर आएको थिएँ सर।
किन?
म छोडिदिन्छु, मलाई गीत गर्नु छैन, यो एउटा गीतले केही हुँदैन, छोडिदिएको। तर आज त्यो एउटा मात्रै मान्छे आज पछिको समयमा यही माया र यो ठाउँसम्म आज पपुलर जस्तै अहिले 73-74 लाखमा पुगिसकेको छ। आज तपाईँको 25-26 दिन हुँदैछ होइन। यो माहौलमा आज त्यो गीत अब मसँग लाग्छ पछिको समयमा युट्युबमा भ्युज नगइरहेको समयमा चाहिँ तपाईँको 35 दिनको भित्र करोड पुग्दैछ त्यो गाना। हामी के पनि भन्न सक्छौँ भने लकडाउन पछिको पहिलो करोड भनेर मलाई थाहा छ। म पहिला सुरु सुरुमा चाहिँ विभिन्न रेकर्डहरूको केक काट्थेँ, युट्युबको आधुनिक गीतको पहिलो करोड, सबभन्दा आधुनिक गीतमा छोटो जाने पहिलो करोड, अनि पहिलो ह्याट्रिक भनेर यस्ता काट्थेँ। मलाई यो चाहिँ के छ भने लकडाउनमा पहिलो जाने भनेर काट्न मन छ कि।
लकडाउन पछिको पहिलो करोड होइन, त्यो काट्नुहोस् किनभने एउटा यो मान्छेलाई अलिकति इन्सपिरेसनल पनि हुनसक्छ होइन, उत्प्रेरणा पनि मिल्न सक्छ
अनि हो
गुड।
काम गर्नको लागि। अघि नै भने जस्तो पलजी, अब तपाईँ जस्तो सबैलाई थाहा छ तपाईँ बिहाइन्ड the क्यामेराबाट आउनुभएको मान्छे हो, तपाईँ आफ्नै मेहनतले बलबुताले गर्दाखेरि यो ठाउँमा आउनु भएको हो। जस्तो हामीले पनि पलजी यो बारेमा बोलौँ न भन्दा नबोलाउँ भन्ने खालको हुन्छ नि त, जस्तो नगरौँ यार भन्ने हुन्छ नि त। तपाईँलाई त्यो के हो त, बोलौँ न त, अथवा कति अघि न एकजना निर्देशकले भन्नुहुन्थ्यो कतिपय कन्ट्रोभर्सी चाहिँ आफैले पनि बनाउँछन् रे क्या मान्छेहरू, तपाईँलाई त्यस्तो लाग्दैन गरौँ अथवा लाइमलाइटमा आऊ अथवा विवादै होस् भन्ने हो लाग्दैन?
मैले भने संस्कार कुरा हुन्छ कि, अनि मलाई डर लाग्छ क्या त्यस्तो कुराहरू चाहिँ। जुन लेभलमा मलाई जुन एउटा चाहिँ पोजिसनमा हेर्नु भएको छ मान्छेहरूले, यो चाहिँ अलिकति राम्रै मान्छे है भन्नेको नजरमा चाहिँ नराम्रो नबनिदिउँ लाग्छ मलाई चाहिँ।
तपाईँ खासमा साँच्चीकै राम्रो मान्छे नै हो कि अथवा पब्लिकको लागि चाहिँ म राम्रो बन्नुपर्छ भनेर त्यो सोच्नुहुन्छ?
त्यसको लागि त मेरो घरको बुवा मुवालाई सोध्नुपर्छ, मेरो साथीभाइलाई सोध्नुपर्छ, मेरो नजिक रहेका मान्छेलाई सोध्नुपर्छ। म यस्तो भन्न मिल्दैन। तपाईँहरूसँग सङ्गत गरेको छु मैले होइन, तपाईँहरूलाई पनि थाहा होला, सबैलाई थाहा होला। सो म कस्तो छु भनेर मैले भन्नु मिल्दैन।
मलाई लाग्छ तपाईँ एकदम सहन सक्ने व्यक्ति हुनुहुन्छ र तपाईँले भने जस्तो सहने, धैर्य गर्ने, एकदम ठाउँ परेपछि मात्रै बोल्ने त्यस्तो खालको हुनुहुन्छ होला होइन? यो खालको संस्कार मलाई लाग्छ तपाईँले हुर्काउँदै पाउनुभयो होइन?
हजुर।
तर इन्डस्ट्रीमा आएपछि त जस्तो हामी नर्मल्ली बसिन्छ, गसिपिङ गरिन्छ, यसले यस्तो गर्यो, त्यस्तो यस्तो गर्यो, यो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, त्यस्तो तपाईँलाई कतिको इन्टरटेन गर्नुहुन्छ त्यस्तो कुराहरूलाई?
त्यो खालि सायद फ्री भयो भने, खालि खालि दिमाग भयो भने चाहिँ काम छैन मसँग, अनि मेरो जति काम गरे पनि रेस्पोन्स राम्रो पाएको छैन भनेपछि चाहिँ त्यो मान्छेले चाहिँ गर्छ होला, किन म जति काम गर्दा पनि जति मिहिनेत गर्दा पनि मेरो सक्सेस भएको छैन या कति खै त मेरो लागि काम भन्नेलाई चाहिँ त्यो हुन्छ होला। तर मैले फाटोफुटो काम पाइरहेको छु अनि त्यो काममा फेरि एकदमै म मेहनत गर्छु, कुनै काम गर्दैछु भने त्यसको लागि 15-20 दिन हामी लाग्छ। सो बिजी भइन्छ कि त्यही काममा फोकस भइन्छ नि त। सो त्यो हुँदाहुँदै त्यो गसिपिङ गर्ने कुराहरू दिमागमा चाहिँ आउँदैन मेरो चाहिँ।
उसको अर्को एउटा पक्ष भनिदिन्छु है सर, तपाईँ नसोधी भने मैले।
प्लिज।
म चाहिँ कस्तो खालको छु भने कुनै कुरा बोल्नु पऱ्यो भने हजुरलाई पनि थाहा छ, हामी बसेका छौँ एक दुईचोटि, मनमा कुनै कुरा लाग्यो भने फ्याट्ट बोलिदिन्छु क्या।
बोलिदिइहाल्छु क्या, पछि के हुन्छ हेर्दैन क्या, पछाडिबाट उसले यसरी पक्रिरहन्छ, दाइ गरे हुन्छ कि उसले, किनकि उसले के भन्छ भने आफ्नो ऊ आफू जस्तो छ नि अरूलाई पनि त्यसै भइदियोस् भन्ने सोच्ने खालको छ उसको। बोल्दा बा त्यो उसले बोलेको शब्दले चाहिँ बा अर्कोलाई असर पर्ने हो कि भन्ने कुरामा चाहिँ अनि उसले मलाई सम्झाउँछ बेला, दाइ तपाईँ मनमा लागेको कुरा फ्याट भनिदिइहाल्नुहुन्छ, त्यसले तपाईँप्रतिको नकारात्मक के आउँछ भन्ने सोच्नुहुन्न। पलमा यो गुण छ। अघि मैले भने दुईवटा कुरा भने मैले, एउटा आज यही माया छ त पलले गर्दा छ, अर्को भनेको बोल्ने कुरामा यति धेरै कुराहरू चाहिँ तपाईँको अहिले सिक्दै आएको छु कि म आफूले पनि त्यो पलबाट कोही कसरी सिक्छ।
भनेपछि तपाईँ बोल्दाखेरि सचेत हुनुहुन्छ, सोचेर बोल्नुहुन्छ, त्यस कारणले गर्दाखेरि पनि अहिलेसम्म तपाईँ ट्रोलिङ हुनुभएको छैन अथवा विवादमा पर्नु भएको छैन। तर लकडाउनको समयमा नेपाली फिल्म क्षेत्रका धेरै कलाकर्मीहरू ट्रोलिङ हुनुभयो, विवादमा पर्नुभयो र दर्शकहरूबाट आलोचना टीका टिप्पणी पनि भयो। यो पछिल्लो समग्र माहौललाई पलजीले कसरी हेर्नु भएको छ?
सबै समग्रमा चाहिँ त्यही हो, मेन कुरा भनेकै बोल्दाखेरि चाहिँ ध्यान दिनुपर्छ, एउटा रेस्पेक्ट भन्ने कुरा हुनुपर्छ आफ्नो मनमा, त्यसपछि अनि बेसिक नलेज हुनुपर्छ, यति नै हो।
ओके, तर धेरै विशेष गरी नेगेटिभ कमेन्ट्स आएपछि, एकदम ट्रोलिङ भएपछि, टिकटकमा नराम्रो तरिकाले प्रस्तुत भएपछि चाहिँ विशेष गरी मैले प्रश्न सोधिरहेको छु भने मिडियालाई दोष दिने अथवा मध्यस्थकर्तालाई दोष दिने पनि काम भइरहेको छ। साँच्चैकै मिडियाकर्मीलाई नै दोष दिनुहुन्छ अथवा के गर्नुहुन्छ तपाईँ?
होइन, त्यो रङ हो। मैले भने नि त, आफू सबभन्दा पहिला आफू हामी राइट छौँ भने चाहिँ, आफू हामी म ठिक छु भने त कसैलाई दोष दिनै पर्दैन नि, होइन? बोल्दाखेरि सोचेर बोल्यो भने, अनि यो बोल्दाखेरि कसैले ठेस पुग्न सक्छ है भन्ने सोच्यो भने, एउटा रेस्पेक्ट छ भने मेरो मनमा चाहिँ त्यो मान्छेलाई कसैले पनि नराम्रो भन्दैन होला। सो अरूलाई दोष दिनुभन्दा पनि हामीले चाहिँ आफैले आफूलाई दोष दिउँ सबभन्दा पहिला। र अबदेखि चाहिँ हामी जहिले पनि प्रत्येक पाइला चाल्दा चाहिँ यो मैले पाइला चाल्दाखेरि कसैलाई असर त परेको छैन, म बोल्दाखेरि कसैलाई नराम्रो त भइरहेको छैन, या कसैलाई मैले उडाउँदाखेरि हामीले बच्चालाई पनि तपाईँ भन्नुपर्छ, नमस्ते गर्नुपर्छ भनेपछि आफूभन्दा रेस्पेक्टेड मान्छेहरूलाई त मान्नै पऱ्यो नि हामीले।
र लकडाउनमा देखेको एउटा अलिकति अब अचम्म लाग्दो कुरा भन्ने कि अलिक के भन्ने, कुनै पनि नेपाली नायकहरू चाहिँ खासै विवादमा आउनु भएन कि, जस्तो तपाईँ अनमोल हुनुहुन्छ, पल हुनुहुन्छ, प्रदीप हुनुहुन्छ, सलिनमान हुनुहुन्छ, धीरज हुनुहुन्छ लगायत जति पनि यङ स्टारहरू हुनुहुन्छ नि, उहाँहरूको त्यस किसिमको अभिव्यक्ति पनि आएन, तपाईँहरू ट्रोलिङ पनि हुनु भएन।
हजुर हजुर हजुर।
यो नायकहरू चाहिँ विवादमा नपर्नुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
सायद अब उहाँहरूसँग चाहिँ इन्टरभ्यू भएन, अनि त्यो कुराहरू चाहिँ भएन, होइन, त्यही नै होला।
तपाईँहरूले किन मिडियामा आउन चाहनु भएन? तपाईँहरूलाई त अप्रोच त आउँछ होला पक्कै पनि।
अर्को थाहा छैन मलाई। म चाहिँ अब बेकार मिडियामा आउनु किन भने भन्नाले मसँग अहिले सामान बेच्नलाई के छ त के, होइन? म आज यहाँ आएको छु किनभने पर्सि मेरो साउनको 1 गते मायालु तिमी 2 सिरिरी भन्ने गीत चाहिँ रिलिज हुँदैछ। त्योभन्दा बिना काममा किन आउने, होइन? तिमीसँग म के अरे उत्सवसँग म किन बेकारमा चाहिने नचाहिने कुराहरू गफ गरेर बस्ने क्या भन्नाले राष्ट्रको बारे बोल्ने, त्यसपछि अरू बाँकी नेताहरूको बारे बोल्ने या इन्डस्ट्रीको बारे बोल्ने त टाइम छ नि, मान्छेहरू हुनुहुन्छ नि, राइट पर्सनहरू हुनुहुन्छ नि, उहाँहरूले बोल्नुहुन्छ। हामी चाहिँ त्यसको साटो चाहिँ घरमै बसेर केही प्लानिङहरू गर्ने, होइन? सो त्यो लाग्छ मलाई चाहिँ। सो मसँग बेच्ने सामान केही छैन भने बिना काममा चाहिँ म नजाऊँ जस्तो लाग्छ मलाई चाहिँ।
तर जस्तो तपाईँहरूलाई कतिले फलो गर्नुहुन्छ, तपाईँहरूको शुभचिन्तक हुनुहुन्छ र तपाईँहरूको फिल्म हेर्ने अडियन्सहरूले चाहिँ जस्तो राष्ट्रियताको विषयमा, समसामयिक विषयमा केही बोलिदियोस्, केही भनिदियोस् भन्ने त चाहनुहुन्छ होला, मिडियाकर्मीले पनि त्यसरी सोध्नुभयो होला, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हजुर। होइन, यस्तो हुन्छ, अब बोल्नुहोस् त सबले भन्नुहुन्छ। सो अब कसैले पर्सनल्ली ल पल शाहले चाहिँ भन्नै पर्छ भनेपछि म रिप्लाई दिनै पऱ्यो, तर कति कुरा नबोलेर नै मिठा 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 हुन्छन् भन्छन् नि, सो त्यही नै हो।
ओके। तर हामी लकडाउनको बिचमा पनि पलजीले जुन चलचित्र प्राविधिकहरूलाई राहत बाँड्नु भएको थियो, त्यति बेला तपाईँलाई लागेको थियो राहत बाँडिरहँदाखेरि अहिले म म्युजिक भिडियोको सुटिङ गर्छु, मेरो म्युजिक भिडियो चाहिँ ट्रेन्डिङ 1मा आउँछ, चाँडै नै करोड क्लबमा जान्छ, फेरि अर्को म्युजिक भिडियो आउँछ, त्यो खालको कल्पना गर्नुभएको थियो कि भएको थिएन तपाईँले?
एकदमै मैले चाहिँ भन्नुपर्दा चाहिँ होइन, मनदेखि के सोचिरहेको थिएँ भनेपछि अब चाहिँ हाम्रो लाइफ सकियो होइन। मलाई डर पनि लाग्यो क्या, 2-3 महिनापछि के लाग्यो भनेपछि अब फिल्म इन्डस्ट्री र म्युजिक भिडियो इन्डस्ट्री यो जस्ट इन्टरटेनमेन्ट फिल्ड चाहिँ सकियो जस्तो लाग्थ्यो मलाई क्या। किनभने यो अब जस्तो अब भूकम्प, भुइँचालोहरू, यता भूकम्पहरू अनि अरू केही बाढी पहिरोहरू त केही सीमित टाइमको लागि आउँछ नि त होइन। तर यो रोग भनेको त अब अनिश्चित कालको लागि हो नि त, कहिले सकिन्छ कहिले हुन्छ, बढिरहेछ बढिरहेछ बढिरहेछ, सायद अब यो वर्षौँ लाग्छ होला होइन यो सकिन चाहिँ। सो हाम्रो अब टाइम चाहिँ हुन्छ नि, हामी चाहिँ अब दर्शकको नजरमा चाहिँ हामी अब हरायौँ होइन, म चाहिँ हराएँ, हामी चाहिँ हराउँछौँ होला सायद, त्यो फिल भएको थियो क्या। तर ठिकै छ, जे हुन्छ राम्रोलाई हुन्छ भनेर सोचिरहेको थिएँ मैले चाहिँ। तर यसरी फेरि फिल्ड फेरि कमब्याक होला होइन, फेरि त्यो पहिला जस्तै माहौल बन्ला यो लकडाउनको बिचमा पनि के, लकडाउन त पुरै कम्प्लिटली त अहिलेको ओपन छैन नि त, अहिले भाइरस पनि सामने भएको छैन। सो यो बिचमा चाहिँ हामी सेफ्टी अप्नाएर यसरी काम गर्न सक्छौँ होला चाहिँ हामीलाई फिल भएको थिएन मलाई चाहिँ।
अब सरोजी मायालु तिमी कता छौ 2 को जुन सुटिङको तपाईँहरूले एकदम इन्ट्रेस्टिङ पार्टहरू जस्तो स्वस्तिमा हुनुहुन्छ, पलजी हुनुहुन्छ होइन, गर्दाखेरि यो भिडियो एकदम रिलिज भइसकेपछि पनि तपाईँको दिमागमा आइरहने इन्ट्रेस्टिङ पार्टहरू के छ सुटिङको?
यस्तो छ क्या, अब सबभन्दा मलाई चाहिँ भनेको जस्तै यो गोकर्णको जुन गल्फ जहाँ खेलिन्छ त्यो ठाउँमा मैले अहिलेसम्म म पहिला पनि धेरै ट्राई गरेको थिएँ, अरूहरूले पनि ट्राई गरेको थियो। त्यो ठाउँमा चाहिँ त्यो गेम खेल्ने हिसाबले चाहिँ 10 मिनट फोटोसुट त्यही पनि तल त्यो ठाउँमा जानै दिँदो रहेछ होइन।
हजुर, त्यो ग्राउन्डमा चाहिँ
त्यो ग्राउन्डमा 10 मिनट जति चाहिँ भन्दा बढी फोटो परबाट खिच्नुपर्ने, भित्र पस्न नपाउने। हामीले कस्तो पायौँ भन्नु चाहिँ त्यो लक पनि ले साथ दिएको पनि भन्छु म चाहिँ। गीत थियो डाँडातिर चाहिँ बरालिन जाउँ भन्ने चाहिएको थियो, त्यस्तै डाँडो खेल्ने ठाउँै चाहियो, रुखहरू अगाडि पछाडिपट्टि बाँदरहरू मृगहरू भइरहेको ठाउँमा पायौँ क्या। कसरी पाइयो भन्नुहुन्छ भने माथिबाट पानी झर्र पर्थ्यो तपाईँको, अनि त्यो खेल्ने मान्छेहरू जति सबै माथि आएर बसिदिनु भयो। हामीले चाहिँ मैले ठ्याक्कै के आइडिया लगाएँ भने ठ्याक्क पानी अलिकति झिरझिर हुने बित्तिकै बेलासम्ममा सुटिङको सामान त्यहाँ पुर्याइदियो लगेर सबै पुर्याएपछि जब हामी सुटिङको लागि भित्र पसिसकेपछि खेल्ने मान्छे आउँदै आइदिएनन् होइन। अनि हामीले 6 घन्टा त्यो भित्र खिच्न पाएको थियौँ क्या। त्यो चाहिँ गोकर्ण रिसोर्टको टिमले पनि के भन्नुहुन्थ्यो भने यो तपाईँहरूले चाहिँ भाग्यले पाएको यति खिच्न कि नभए त त्यो एउटा बलले यसरी हान्यो भने चाहिँ टाउको गिदी निक्लिन्छ अरे त्यहाँ, त्यो को डरेर त्यहाँ त्यत्रो टिम लिएर जान सक्छ, यता तपाईँको सुटिङ गर्ने कि भोलि उपचार गर्न मान्छे पुर्याउने, त्यस्तो त्यो हिसाबले त्यहाँ सुटिङ गर्न पाएको थिएँ। म त्यसमा एकदमै ह्याप्पी छु।
लकी
अनि अर्को राम्रो पक्ष चाहिँ के थियो भने 2 दिनसम्म हामीले जुन बेला सुटिङ गऱ्यौँ हामी पानीबाट बचेको थियौँ, पानी परेको थिएन। त्यो पनि अर्को चाहिँ हामीलाई सबभन्दा बेस्ट। एक दिन पानी पऱ्यो, खाना खाने बेला सर 1 घन्टा पऱ्यो, त्यसपछि सबै साथ दिएको छ
सबै कुराले साथ दियो भनौँ न।
सबै कुराले साथ दिएको छ। र मलाई टिजर एकदमै मन परेको, किनभने कुनै
त्यो हिसाब।
ए ओके, thank you.
पनि यो फिल्मको गीतको जत्तिकै लेभलको जुन टिजर छ, मलाई लाग्छ त्योभन्दा पनि अझै कतिले राम्रो पनि भनिरहनु भएको छ होइन। जुन लोकालिटी छ, जुन सङ्गीत छ, शब्द छ, जुन भिडियोमा फिचर हुनुभएको बच्चादेखि युवा मोडलहरू हुनुहुन्छ, एकदम आकर्षक छ। यो एक्सपेक्टेसन चाहिँ कति राख्नुहोस् भन्नुहुन्छ पलजी अडियन्सहरूलाई?
एकदम मेहनत गरेका छौँ हामी सबैले होइन। सबै मैले भने जस्तै अडियोदेखि भिडियो सबै राम्रो बनाएको छौँ हामीले होइन। अब सबैलाई त्यो जनरा चाहिँ कुनलाई के मनपर्छ थाहा छैन नि त, तर लगभगलाई 70 देखि 80%लाई चाहिँ यो चाहिँ एकदमै त्यो सुरिलो गीत छ, मिठो गीत छ होइन, सायद मनपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब एउटा भिडियोको लागि तपाईँले भनिहाल्नुभयो तपाईँले कस्तो खालको भिडियो खेल्नुहुन्छ भनेर, एउटा टिम राम्रो हुनु पऱ्यो, गीत सङ्गीत राम्रो हुनु पऱ्यो। अहिलेसम्म तपाईँले सबै कुरा मिलेको तर मोडल चाहिँ भएन है भनेर छोड्नु परेको कुनै भिडियो छ?
धेरै छ, धेरै छ।
फिमेलको एक्टर हो? ओके, तपाईँ कस्तो खालको को एक्टरसँग चाहिँ काम गर्न चाहनुहुन्न?
नयाँ र पुरानो कुरा छैन यसमा चाहिँ होइन। उसले चाहिँ एक्ट राम्रो गरिदियोस् के हुन्छ नि, उसले चाहिँ जस्तो गीतलाई चाहिने चाहिँ उसले गरोस् हुन्छ नि, त्यो लिपसिङदेखि लिएर एक्टदेखि लिएर अनि त्यसपछि त्यसको अनि सबै कुराहरू हुन्छ नि, त्यो राम्रो हुनु पऱ्यो क्या। उसले चाहिँ जस्ट निभाउन सक्ने राम्रो निभाओस् भन्ने मात्रै हो।
ओके, अब म यो मोडलसँग खेल्दिनँ अथवा यो नायिकासँग खेल्दिनँ भनेर त भन्नुहुन्न होला तपाईँले।
त्यो छैन नि। अहिलेसम्म मैले यत्रो हजारवटा भन्दा जति गीत गरिसकेको छु, अहिले पनि अहिलेसम्म चाहिँ म यो गीत यो हिरोइन छ या यो छ टिममा म गर्दिनँ चाहिँ भनेको छैन क्या। तर राम्रो हुनु पऱ्यो क्या, राम्रो गर्नु सक्नु पऱ्यो, मसँग केमिस्ट्री राम्रो देखिनु पऱ्यो, म त्यही भन्छु।
ओके, राम्रो हुनु पर्यो।
ठिक छ नि त। कहिलेकाहीँ उहाँलाई भन्नुहुन्छ मलाई अहिले पनि कतिले भन्नुहुन्छ भनेपछि पल अनि हिरोइन को राखौँ त्यो हुन्छ हुन्न भन्नुहुन्छ। मलाई थाहा मतलब छैन, तपाईँ राख्नुहोस्, मसँग केमिस्ट्री मिलोस्, मसँग चाहिँ पेयरिङमा चाहिँ राम्रो होस् होइन, अनि लिपसिङ गर्दाखेरि उसले राम्रो गरिदियोस् अनि राम्रो एक्ट गरिदियोस्, पुग्यो मलाई भन्छु मैले चाहिँ।
ओके, जस्तो व्यक्तिगत सम्बन्धले गर्दाखेरि व्यावसायिकतामा असर अथवा व्यावसायिक सहकार्य गर्ने नगर्ने भन्ने त्यस्तो तपाईँले केही गर्नुहुन्छ कि गर्नुहुन्न? जस्तो कोहीसँग निकट हुन्छ होला, कोहीलाई मन पर्दैन होला, बानी बेहोरा मन पर्दैन होला होइन, नजिक भएको साथी टाढा हुन्छ होला, टाढाको साथी नजिक हुन्छ होला, त्यस्तोले असर गर्छ कि गर्दैन पलजीलाई?
त्यो हुँदैन, त्यो हुँदैन। मैले न मेरो साथीहरू अहिलेसम्म न म धेरै भिडियो खेलेर कोहीसँग हुन्छ नि, कोही न केटा साथी न केटी साथी, कोही न केटा एक्टर न केटी एक्ट्रेस, उहाँ चाहिँ म एकदमै क्लोज भएर के अरे घरमै गएर भात खाने सुत्ने सँगै त्यो म गरेको छैन अहिलेसम्म केटाहरूसँग पनि। सो जति म चाहिँ सुटिङ गऱ्यो त्यसपछि अनि कट भएपछि म घरमा गएर म आफ्नो लाइफमा बस्छु कि म हुन्छ नि, म त्यो उहाँसँग उहाँलाई फोन गर्ने के छ बिहान गुड मर्निङ भन्ने चाहिँ त्यो छैन अहिलेसम्म पनि कोहीसँग छैन।
ओके, अस्ति पूजा शर्माले पनि एउटा इन्टरभ्यूमा भन्नुभएको थियो पलसँग चाहिँ मेरो प्रोफेसनल सम्बन्ध छ भनेर, भनेपछि तपाईँले पनि त्यस प्रकारको मात्रै सम्बन्ध राख्नुहुन्छ?
हजुर। सबैसँग एकदमै। स्वस्तिमासँग अस्ति उहाँले के भन्नुभयो भने चाहिँ स्वस्तिमाको नम्बर छ देऊ त भन्नुभयो, मसँग नम्बर पनि छैन कि, स्वस्तिमाको नम्बर पनि छैन मसँग भनेपछि
मेरो मोबाइल अफ भएको थियो अनि मैले त्यतिखेर मागेको थिएँ, मैले चेक गरेको रहेन रहेछ नम्बर।
छैन, मैले राखेको किनभने अब काम भयो सक्यो क्या। त्योभन्दा पछि फेरि के छ हाई हेलो भेटौँ यताउति हुन थाल्यो भने मैले पहिला पनि के गर्थेँ भनेपछि त्यो बेला पल प्रकृति भनेर चाहिँ त्यो राम्रो एउटा चाहिँ थियो नि त, त्यो के अरे I love you मैले भन्न सकिनँ कोहोला त्योदेखि लिएर हनी बनीदेखि लिएर त्यो बेलादेखि मलाई के लाग्थ्यो भनेपछि ल है योसँग मलाई एज अ कपालमा के अरे रिलमा चाहिँ राम्रो मन पराउनु भएको छ दर्शकले, सो मैले चाहिँ उहाँसँग सम्बन्ध चाहिँ राम्रो गर्नुपर्छ भनेर मेरो मनदेखि थियो क्या।
ओहो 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 भने
अनि उसलाई चाहिँ मैले कहिले पनि कफी खाऊँ आउन भेटौँ अनि यो गीतको बारे हामी सल्लाह गरौँ भनेर एक दिन पनि फोन गरिनँ मैले क्या।
किन नगरे त?
होइन होइन, यस्तो हुन्छ धेरै क्लोज भइयो भने या के थाहा कहिलेकाहीँ त्यो मैले फोन गर्दाखेरि कफी खान आऊ भन्दाखेरि उसले माइन्ड गरेर नेगेटिभली सोचेर ल पलसँग म काम गर्दिनँ भन्छ कि, त्यो डर लाग्छ मलाई कि। किनभने राम्रो काम गर्ने मान्छेहरूसँग चाहिँ मेरो सम्बन्ध सधैँ राम्रो होस्, किनभने दर्शकको लागि पनि हो। दर्शकले यो मान्छे दुईवटा मान्छेको यो केमिस्ट्री मन पराउनु भएको छ भने जिन्दगीभर मन परोस् न। राजेश हमाल सर र करिश्मा मानन्धर म्यामको जस्तै एउटा जोडी बनोस्, निरुता सिंह र राजेश हमाल जस्तै एउटा जोडी बनोस् हुन्छ नि। ए अँ अहिलेसम्म छ नि त, राजेश हमाल भन्ने बित्तिकै करिश्मा हमाल पनि ल्याउन भन्ने छ नि त अहिलेसम्म। सो म चाहिँ पहिल्यैदेखि नै मेरो मनमा त्यो हुन्थ्यो क्या, कोहीसँग सम्बन्ध नबिगारौँ, राम्रो गर्ने मान्छेलाई चाहिँ हामी सपोर्ट गरौँ है भन्थेँ मैले चाहिँ, लाग्छ र अहिले पनि त्यही लाग्छ कि मलाई चाहिँ। सो त्यही भएर मलाई डर लाग्छ क्या, मैले चाहिँ ला मेरो को एक्टरलाई फोन गरेर माइन्ड पो गर्छ कि, माइन्ड त गर्छ नि, तर राम्रो वेमा माइन्ड गरेर ठिक छ, नेगेटिभ वेमा माइन्ड गऱ्यो भने त ला जस्तो तिमीलाई पनि मैले फोन गर्दिनँ कहिले काहीँ, काम परेमा चाहिँ उत्सव के छ भन्छु नि होइन, सधैँ गरिराख्यो भने त्यो इजी भइन्छ क्या।
नेगेटिभ वेमा।
सो
कहिलेकाहीँ तपाईँले काम परेको बेला मात्रै किन गर्नुहुन्छ, कहिलेकाहीँ त हाई हेलो गर्नुहोस्। मलाई लाग्छ यो कुरा पलजी है के काम परेको बेला मात्रै, जस्तो हामी इन्स्टाग्राममा कुरा हुँदा पनि मेसेन्जरमा त एकदमै कम हुन्छ, के गरे होला यो मान्छेले, तर ठिक पनि हो तपाईँले भनेअनुसार।
किनभने यस्तो हुन्छ, मैले यसको लागि सरी होइन, किनभने हामी मनमा छ नि त, मेरो उत्सव र शैली के हो भनेको चाहिँ मेरो मनमा छ क्या। सो यो मान्छे चाहिँ कस्तो छ त्यही भएर हामी यहाँ आउँछौँ नि होइन, यहाँ किन इन्टरभ्यू दिन आयौँ त, किन अरू 10वटामा गएनौँ हामी होइन, त्यो पनि म्याटर गर्छ क्या। किनभने रेस्पेक्ट दिन्छौँ हामी तिमीलाई, तिमी मान्छे राम्रो छौ, जेन्युन छौ, तर त्यो भन्दैमा हामी चाहिँ तिमी सधैँ तिमीसँग भेटेर सँगै खानासाना खाएर चिया खाएर मोमो खानुपर्छ छैन क्या।
हो,
उहाँले अर्को एउटा म तपाईँको बारेमा, तपाईँले हामीसँग इन्टरभ्यू लियो, आज म तपाईँको बारेमा पनि तपाईँहरूलाई बताउँछु, उहाँको बारेमा बताउनुपर्छ।
मलाई भावुक नपार्नुहोस् है तपाईँहरू।
मैले आजसम्म जति गीत गरेँ, धेरै साथीहरूसँग, मिडियाका साथीहरू पनि आउनुहुन्थ्यो, उहाँहरूले मेरो भिडियोहरूको बारेमा चाहिँ सुटिङ रिपोर्ट पनि लिनुहुन्थ्यो, अरू कलाकारसँग इन्टरभ्यू। म खास इन्टरभ्यू दिन म त्यति आउँदिनँ क्या, किनकि म के सोध्छु भने म त्यत्रो ठुलो मान्छे पनि होइन, म साधारण म्युजिक निर्माता हो होइन, काम गर्छु। पलहरू भनेको पब्लिकले चिन्नुहुन्छ, मलाई चिन्नुहुन्न नि त। मलाई इन्टरभ्यू लिनु भने के गर्नुहुन्छ, 10जना मान्छेले नहेर्दैला भोलि, मलाई पनि लाज हुन्छ क्या। त्यो हिसाबले म खास आउँदिनँ, किन म हो मेरो गीत मैले गाएका गीत 7वटा करोड कट्या छन्, 6-7वटा छन् कट्या, तर के छ भने म पब्लिकमा आएको छैन क्या। पब्लिकमा आएर भोलि सबैले मलाई चिन्नुभयो भने मैले त्यसरी दिएन। उहाँको चाहिँ मलाई राम्रो लागेको, उहाँले कुनै दिन मेरो सुटिङमा सरोज सर तपाईँको सुटिङ छ, म सुटिङ गर्न आउँछु भनेको अहिलेसम्म मैले सुनेको पनि छैन। मैले उहाँलाई अनुरोध गरेर तपाईँ आइदिनुहोस् भनेपछि उहाँ आउनु भएको छ। अर्को चाहिँ उहाँ नआएर उहाँलाई मैले नभनेकै गीतमा पनि उहाँकोबाट मैले के पाउँछु भने उहाँको फेसबुकमा उहाँले लेख्नुहुन्छ क्या, कुनै चिज मन पऱ्यो भने मलाई यो चिज चाहिँ मलाई सरोज ओलीलाई फलानु मन पऱ्यो भन्नुहुन्न क्या, मायालु तिमी मलाई असाध्यै मन पऱ्यो भनेर लेख्नु भएको थियो पहिलाको गीत। एहे माया पनि उहाँलाई थाहा नै थिएन, पछि त्यो पनि लेख्नु भएको थियो। हामीले एज अ पत्रकार साथीहरूसँग पनि के चाहन्छौँ भने राम्रो चिज बनाएको छ र तपाईँहरूलाई हामीले हामी आफूले आफूलाई राम्रो भन्दैनौँ, हामी प्रयास गर्ने हो, उत्कृष्ट भिडियो बनाउन खोज्ने हो। त्यो चिजलाई तपाईँहरूले पनि मूल्याङ्कन गरिदिएर चाहिँ एउटा शब्द लेखिदिनु भयो भने हामी मिडियामा काम गर्ने मान्छेहरूलाई चाहिँ एकदमै ठुलो हौसला मिल्दो रहेछ।
एक्ज्याक्टली
मैले तपाईँबाट पाउने यो चिज पाएको छु सर, म त्यसरी बोल्नुपर्छ।
Thank you so much. र मेरो मान्यता चाहिँ के हो भने मन परेको कुरा चाहिँ सबैलाई देखाउँ, कतिपय कुराहरू मन पनि पर्न नसक्छन् र त्यस्तो बेलामा चाहिँ भेटेको बेलामा भनौँ अथवा फोन कलमै पनि, फोन कलमा नभनौँ, किन तनाव दिने, नराम्रो भनेको त नराम्रो नै हो।
राइट।
भेटेको बेलामा चाहिँ यो कुरा यसरी गरेको भए राम्रो हुन्थ्यो, किनभने त्यो नराम्रो कुरा त अब के भनेर हुँदैन नि त। मेरो मान्यता त्यति छ र तपाईँले एकदम सकारात्मक रूपमा लिनुभएकोमा म एकदम खुसी भएको छु।
यस्तै हुनु सधैँ।
म यस्तै रहिरहने प्रयास गर्नेछु र thank you so much यहाँहरू दुवैजनालाई र सम्पूर्ण टिमलाई सफलताको शुभकामना।
हजुर,
मायालु तिमी कता छौ 2 साउन 1 गतेबाट गजबको टिभी।
गजबको टिभी। र यहाँहरूलाई अर्को पनि जानकारी गराउँछु।
गजब टिभी
म 32 गते जन्मेको, असार 32 गते, र 32 गते जन्मेको मेरो साल के अरे महिनाको हिसाबले म 1 गते मेरो जन्मदिन हुन्छ, तर म महिनाको हिसाबले चाहिँ 31 गते जन्मेकोले गर्दा मेरो भोलि जन्मदिन र 1 गते पनि मेरो जन्मदिन।
32।
म चाहिँ 2 दिन जन्मदिन भन्छु, 2 दिन जन्मिन्छु, किनभने म 31 गते चाहिँ 2 बजी राति जन्मेँ।
दुई दिन जन्मिनु भयो तपाईँ।
मलाई लाग्छ म सबैजनालाई शुभकामना पनि भन्न चाहन्छु, यहाँहरूलाई सम्झिन चाहन्छु। एकदम मैले पछि दिने शुभकामना अहिले नै हजुरलाई भन्न चाहन्छु, मलाई माया गरिदिनुहोस् र मेरो टिमलाई माया गरिदिनुहोस्। राम्रो भिडियो बनाउने प्रयास गरेको छौँ र यो पहिलाको गीतहरूलाई जस्तै यो गीतलाई पनि मन पराइदिनु होला। मायालु तिमी 2 गजब GAZZAB गजब टिभी मार्फत चाहिँ साउन 1 गते 4 बजी यहाँहरू सामु आउँछ भने हामी सम्पूर्ण टिम चाहिँ 2 बजी हामी सम्पूर्ण साथीहरूको फेसबुक या को लाइभ मार्फत चाहिँ यहाँहरूलाई सँग जोडिन्छौँ। यो रमाइलो छ कार्यक्रम मार्फत, यो युट्युब च्यानल मार्फत पनि यहाँलाई भन्न चाहन्छु, तपाईँहरू हामीसँग जोडिनुहोस्, हामीले बनाएको भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु।
ओके, र जाँदा जाँदै पलजीलाई दुईवटा प्रश्न छ, किनभने तपाईँ फिल्मको नायक हुनुहुन्छ, तपाईँको फ्यान फलोवर्स राम्रो छ होइन, तपाईँलाई धेरैले तपाईँले बोलेका कुराहरू धेरैले सुन्नुहुन्छ, विश्वास गर्नुहुन्छ।
ए ओके,
पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा नेपोटिजम र ग्रुपिजमको कुरा उठाउनु भएको छ केही कलाकर्मीहरूले, र सँगसँगै केही व्यक्तित्वहरूले दिएको महानायक राजेश हमालप्रतिको अभिव्यक्तिले गर्दा अलिकति यो विवादास्पद विषय बनेको छ। यो दुई कुरामा तपाईँको अभिव्यक्ति के छ?
सबभन्दा पहिला यस्तो अब यो कुरा त अब धेरै आइसकेको छ मार्केटमा होइन, बजारमा धेरै छ यो कुरा।
नेपाली फिल्म इन्डस्ट्रीमा ग्रुपिजम र नेपोटिजम छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई लाग्दैन राम्रो कलाकार, राम्रो कोही मान्छे ट्यालेन्टेड छ भने चाहिँ त्यो मान्छे अभियसली माथि पुग्छ नै, राम्रो सक्सेस हुन्छ।
ओके, लाग्दैन।
र कोही पनि ग्रुपिजम भएर या नेपोटिजम भएर चाहिँ, नातावाद भएर चाहिँ केही क्षणलाई चल्ला, तर चलेको छैनन् नै होइन। केही क्षणलाई चलेको जुन 5 वर्ष 6 वर्ष 10 वर्षसम्म चल्छन्, जो 4-5 वर्षदेखि चलिरहेछन्, उहाँहरू भनेको त आफ्नै ट्यालेन्टले चाहिँ माथि आएको हो। र राजेश हमाल सरको बारे कुरा गर्नुपर्दा चाहिँ म अलि मैले जन्मेदेखि नै कोही फिल्ममा कोही हिरो छ भनेपछि सुनेको नै राजेश हमाल सरको नाम हो होइन। उहाँको फिल्म हेर्नलाई म यति भागेर गएको छु नि, मेरो दाँत झन्डै भाँच्या छ होइन, हात जति हातमा चोट लागेको छ, किनभने राजेश हमाल सरको एउटा फोटो मात्र भरि हेरौँ होइन, उहाँलाई चाहिँ हलमा हेरौँ भनेर गएको छु कि मैले प्रत्येक फिल्म छुट्याएको छैन कि उहाँको फिल्म चाहिँ। अब अरूको बारेमा मलाई थाहा भएन, तर मेरो लागि महानायक पनि उहाँ नै हो र मेरो विचारमा नेपाली फिल्म इन्डस्ट्रीको भगवान हुनुहुन्छ उहाँ चाहिँ, भगवान हो, मेरो लागि पनि भगवान हो। र मसँग जोडिएका सम्पूर्ण मेरो वेल विसर्स हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, सो सम्पूर्ण मेरो विचारमा दर्शकहरूको नेपालीहरूको चाहिँ महानायक नै राजेश हमाल हो र नेपाली फिल्मको भगवान हुनुहुन्छ Rajesh Hamal. Thank you.
Thank you so much. जाँदा जाँदै, किनभने समसामयिक विषयमा तपाईँको पनि अभिव्यक्ति लिन चाहेको हो र मलाई लाग्छ यो अभिव्यक्तिले त्यति धेरै विवाद निम्त्याउँदैन, निम्त्याउनु पनि हुँदैन र आफ्नो अभिव्यक्ति स्वतन्त्रताको कुरा छ।
हजुर हजुर,
Thank you so much. मायालु तिमी कता छौ 2 को हामी एकदम व्यग्र प्रतीक्षामा छौँ। मलाई लाग्छ गीतको भिडियो सोचेभन्दा राम्रो होस्, राम्रो छ भन्ने विश्वाससहित अहिले हामी बिदा हौँ, सबैबाट बिदा मागौँ। Thank you so much.
thank you, thank you so much, thank you, bye bye.